नमस्कार। आउनुहोस्, आज हामी सङ्क्रान्ति अर्थात् 1 गते जन्मिने मान्छेहरूको चाहिँ भाग्य भविष्यफल कस्तो हुन्छ भनेर लिएर जानकारी लिएर आएका छौँ। धेरै प्रश्नहरू पनि रहेका थिए कि गुरु सङ्क्रान्तिमा चाहिँ जन्मिँदा कस्तो हुन्छ, के दोष या राम्रो या नराम्रो के हुन्छ भनेर भनिदिनु न भनेर चाहिँ आउनुभएको थियो। त्यही भएर आज हामीले यो भिडियो बनाउन भनेर आएका छौँ। सङ्क्रान्ति अर्थात् सूर्य भगवानले चाहिँ एउटा राशिबाट अर्को राशिमा परिवर्तन गरेर जाने बेला, त्यो भएको हुनाले एउटा सन्धिको सूर्य भनिन्छ यसलाई चाहिँ ज्योतिषको भाषामा, जसले गर्दा सूर्य चाहिँ त्यति साह्रो बलशाली मानिँदैन त्यतिखेर। त्यो भएको हुनाले सूर्यबाट मिल्ने फलहरू, हामीले सूर्यबाट पाउनुपर्ने प्राप्तिहरूमा केही न केही कमी आउँछ भन्ने चाहिँ ज्योतिषीय मान्यता रहेको छ। जस्तै कि सूर्य चाहिँ हाम्रो सामान्यतया ग्रहमा राजा मानिन्छ, जसका कारणले गर्दा हामीलाई चाहिँ घट्ने, हाम्रो जीवनमा घट्ने, हाम्रा चिनाका आधारमा बनिरहेका राजयोगहरू, सूर्यद्वारा बनिएका राजयोगहरू चाहिँ ती फलीभूत हुनमा केही न केही विलम्ब हुने, समय लाग्ने, पोजिटिभभन्दा नेगेटिभ फलहरू अलिक धेरै आउने गर्दछन्। व्यक्तिलाई कहीँ न कहीँ धनको कष्ट, धनको सङ्कट बेहोर्नु पर्ने हुन सक्दछ। जस्तै पिताको सुखमा केही न केही कमी आउने गर्दछ, आत्मबलहरू गिरेर जान्छन्, जसले गर्दा आजको समयमा उन्नति, प्रगति, तरक्की गर्नमा केही न केही बाधाहरू आउँछन् भन्ने यस्तो मान्यता रहेको छ। त्यसै गरी निराशा, जतिसुकै कार्यहरू गरे पनि, कुनै पनि व्यापार, बिजनेस अथवा जागिरको क्षेत्रमा रहे पनि निराशा चाहिँ उसको मनमा रहिरहेको छ। मैले त जीवनमा केही नै गर्न सकिनँ, मभन्दा अगाडि मान्छेहरू धेरै बढिसके, म सँगै गरेका मान्छेहरूले चाहिँ धेरै उन्नति प्रगति गरिसके भन्ने जस्ता निराशाहरू, हतोत्साहितपनहरू उसको मनभित्र रहिरहेको छ। जसको लागि हामीले सानातिना सरल उपायहरू पनि गर्न सक्छौँ, जसले गर्दाखेरि हाम्रो भविष्यमा, हाम्रो जीवनमा, जिउनमा केही न केही सरल र सहज बनाउन सकिन्छ। जस्तै कि सङ्क्रान्ति दोषका विभिन्न सानातिना उपायहरू पनि रहेका छन्, जसले गर्दा हामीले उपाय गरेर आफ्नो जीवनलाई सरल र सहज बनाउन सकिन्छ। जसमा हामीले चाहिँ सङ्क्रान्ति दोषको लागि निवारणको लागि उपाय गर्नको लागि हाम्रो घरको अथवा वासस्थानको पूर्वपट्टि आँगनमा खाली ठाउँमा गाईको गोबरले लिपेर त्यो माथि धान चामलहरू राखेर कलश स्थापना गरेर अनि महामृत्युञ्जय मन्त्रको जप, अनुष्ठान, हवन आदि गरेर सूर्य भगवानको पूजा अर्चना विशेष रूपमा गर्दाखेरि र प्रत्येक दिन हामीले सूर्यलाई अर्घ्य आदि दिँदाखेरि पनि सूर्यद्वारा जनित सङ्क्रान्ति दोषहरूको निवारण हुने गर्दछ। त्यसै गरी अन्य स्तोत्रहरू, सूर्यसँग सम्बन्धित स्तोत्रहरूको पाठ गर्नाले अथवा श्रवण गर्नाले पनि त्यसमा केही न केही मात्रामा कमी आउने गर्दछ।